प्रधानमन्त्री ओलीद्वारा भागिरथ बुद्धशान्ति अस्पतालको शुभारम्भ, उद्घाटन जग्गादाताका छोराहरूले। अध्यक्षलाई गुट बनाएर घेराबन्दी गरिएको छ, राजेन्द्र लिङ्गदेल। बालेन शाहले एक मिनेटमै टुङ्गाए कार्यपालिकाका बैठक, एउटै एजेन्डामा सर्वसम्मति। देशमा केही भएको छैन भन्ने गलत भाष्य फैलाउन खोजिँदैछ, उपप्रधानमन्त्री सिंह। कृष्णपुरमा सर्पदंशले 28 वर्षीय महिलाको मृत्यु। कपिलवस्तुमा यात्रावाहक बस दुर्घटना, 26 घाइते, 3 को अवस्था गम्भीर। सुनचाँदीको भाउ उकालो। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको बुद्धशान्ति गाउँपालिकाले सञ्चालन गरेको भागिरथ बुद्धशान्ति अस्पतालको शुभारम्भ गरेको छ। शनिबार झापामा पुगेर प्रधानमन्त्री ओलीले भागिरथ बुद्धशान्ति अस्पतालको शुभारम्भ गरेका हुन्। अस्पताल भवनको उद्घाटन भने प्रधानमन्त्री ओलीले जग्गादातालाई उद्घाटन गर्न लगाए। गत असोज 10 गते उक्त अस्पताल भवनबाट सेवा शुभारम्भ गर्दा भागिरथ न्यौपानेका छोराहरू हरिप्रसाद तथा कुलप्रसादले संयुक्त अस्पताल भवनलाई रिबन काटेर त्यहाँबाट सेवा शुभारम्भ गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफू विरुद्ध गुट बनाएर घेराबन्दी भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 को जनजागरण तथा अगुवा कार्यकर्ता भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेलले आफूलाई असहयोग भइरहेको बताएका हुन्। हिजो अस्ति गुट बनाएर थर्काएर अध्यक्षलाई घेराबन्दी गरेर हिँड्ने पार्टी महामन्त्री धवल शमशेर राणालाई लक्ष्य गर्दै उनले भने। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले कार्यपालिका सदस्यहरूको सहमतिमा एक मिनेटमै बैठक टुङ्गाएका छन्। शुक्रबार काठमाडौँ प्लाजा स्थित सभा हलमा बसेको 40औं नगर कार्यपालिका बैठकमा उनले 24वटा मध्ये एउटा मात्र एजेन्डा प्रस्तुत गर्दै एक मिनेटभित्रै बैठक सकाए। उनले एक मिनेटभित्र उपमेयर सुनिता डंगोललाई मात्र सम्बोधन गरे। प्रमुख प्रशासकीय अधिकृत सहित अन्य कर्मचारीहरूलाई एकमुष्ट रूपमा कर्मचारी र वडाध्यक्षहरू बताउँदै सम्बोधन गरेका थिए। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशमा केही भएको छैन भन्ने गलत भाष्य निर्माण गरी भ्रम फैलाउने प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा नेपाली काङ्ग्रेस नागार्जुन नगरपालिका 2 ले आयोजना गरेको एससी सम्मान कार्यक्रममा उनले युवा विद्यार्थीहरूलाई यथार्थ नबुझी लैलैमा नलाग्न आग्रह गरे। देशमा केही भएन हुँदैन भन्ने गलत भाष्य बनाउन खोजिएको छ। जसले जे भने पनि त्यसलाई पत्याएर लैलैमा लाग्नु हुँदैन। युवा विद्यार्थीहरूले सत्य तथ्य बुझेर विवेकको प्रयोग गर्नुपर्छ। विगतमा के थियो र अहिले के परिवर्तन भएको छ, युवा र विद्यार्थीहरूले आफ्नो अग्रज र अभिभावकहरूसँग सोधेमा स्पष्ट हुन्छ। अझै धेरै गर्न बाँकी छ, तर केही नभएको भन्ने भाष्य गलत हो। उनले नेपालको शिक्षा क्षेत्रमा विगतको तुलनामा उल्लेखनीय प्रगति भएकोमा जोड दिए। आफू विद्यार्थी हुँदा विषय छनौटमा सीमितता रहेको स्मरण गर्दै उपप्रधानमन्त्री सिंहले नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्राप्त गर्न सकिने अवस्था सृजना भएको बताए। उपप्रधानमन्त्री सिंहले अध्ययनका लागि मात्र विदेश जानुपर्ने बाध्यता अहिले नरहेको बताउँदै देशमै बसेर उच्च शिक्षा आर्जन गर्न विद्यार्थीहरूलाई आग्रह गरे। कृष्णपुर नगरपालिका 1 निगालीकी 28 वर्षीय कमला दमाईको सर्पदंशबाट मृत्यु भएको छ। महिनावारी रजस्वला भएको समयमा घरको आँगनमै रहेको गोठमा सुत्न गएका बेला उनलाई बायाँ गालामा शुक्रबार सर्पले डसेको थियो। तत्काल उहाँलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी पुर्याइएको थियो। अस्पतालमा उपचारको क्रममा कमलाको शनिबार मृत्यु भएको प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक सागर बोहराले बताए। कपिलवस्तुमा यात्रुवाहक बस दुर्घटना भएको छ। इलाका प्रहरी कार्यालय गोरुसिंहेका अनुसार काठमाडौँबाट दाङ जाँदै गरेको लुम्बिनी प्रदेश 0045 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुद्धभूमि नगरपालिका वडा नम्बर 9 बेलनदीमा दुर्घटनामा परेको हो। बस आफै अनियन्त्रित भई सडकको दायाँ साइडमा पल्टिन पुग्दा 26 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। आइतबार बिहान 4 बजेतिर भएको उक्त घटना लगत्तै घटनास्थल पुगेको इलाका प्रहरी कार्यालय गोरुसिंहे र ट्राफिक प्रहरीको टोलीले घाइतेहरूको उद्धार गरी अस्पताल पठाएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मोहन मणि अधिकारीले जानकारी दिए। नेपाली बजारमा आज आइतबार सुनको भाउ बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 300 रुपियाँले घटेको सुनको भाउ यस दिन प्रति तोला 1100 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,92,900 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,91,800 रुपियाँमा कारोबार भइरहेको थियो।